चाहिँ चेक गर्नेछौँ है। र परमेश्वरलाई नै महिमा भएको छ। हुन्छ, जय मसीह पास्टर बाबा, जय मसीह, हजुरलाई स्वागत छ यो समयमा।
जय मसीह पास्टर बुवा, जय मसीह।
हजुरलाई परमेश्वरलाई नै महिमा होस्। हुन्छ, स्वागत छ हजुरलाई।
जय मसीह, जय मसीह यहाँ
पूनम मण्डली
परमेश्वरलाई धन्यवाद।
सबैलाई।
परिवारमा जय मसीह।
हुन्छ पास्टर बाबा, यो समय हजुरले लिनुभएको होस्।
हुन्छ, जय मसीह सबैजनालाई। तपाईँहरू सबैजनालाई प्रभुको वचनमा स्वागत छ। हामीले पहिला हेर्दै गरेका कुराहरूलाई नै हामी आज पनि हेर्नेछौँ। र यदि कोही नयाँ हुनुहुन्छ भने तपाईँको साथीहरूलाई सोध्नुहोस्, हामीले के विषयलाई लिएर सिक्दै थियौँ। मेरो क्लासमा, विशेष मेरो क्लासमा तपाईँहरू विभिन्न अरू गुरुबाहरूले पनि तपाईँहरूलाई सिकाउनु हुँदैछ, त्यसले गर्दा अरू अरू विषयमा पनि होला, तर मैले सिकाउँदै गरेको विषय चाहिँ तपाईँहरूलाई थाहा छ होला। अस्ति पनि मैले सोधेको थिएँ, त धेरैजनाले उत्तर दिनुभएको थियो कि हामी कुन विषयलाई लिएर सिक्दैछौँ भनेर। त म आज त्यही विषयलाई नै अगाडि बढाउनेछु। हामीले कतिसम्म हेऱ्यौँ त्यसको क्विक रिभ्यू अलिकति म तपाईँहरूलाई दिनेछु। अनि तपाईँहरू आशिषित हुनुहुन्छ कि हुँदै हुनुहुन्न? परमेश्वरको वचनले त आशिषित हुइछ। त्यस कारणले गर्दाखेरि यसो बेला बेला दुईजना, यहाँ त अब दुईजनाले मात्रै सेयर गर्नु पाउँछ स्पिकरले बोलिसकेपछि। त अरू बेला पनि तपाईँहरूले त्यस्तो टेस्टोमनीहरू छ भने पठाउनुहोस् अनि धन्यवाद दिनुहोस् प्रभुलाई तपाईँले पाएका कुराहरूबाट, आशिषहरूबाट, र आफ्नो साथीहरूलाई, आफ्नो प्रियहरूलाई पनि तपाईँले आशिष बाँड्न सक्नुहुन्छ। अनि प्रश्नहरू पनि छ, अरू प्रश्नहरू पनि छ भने पनि प्रश्नहरू पनि तपाईँले सोध्न सक्नुहुन्छ। अरू बेलामा जब क्लास नभएको बेलामा तपाईँले मलाई पनि कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। कतिजना दिदीबहिनीहरूले, दाजुभाइहरूले कल गर्नुहुन्छ, सोध्नुहुन्छ, त्यो चाहिँ मलाई मनपर्छ। किनभने हामीले कतिजनाले चाहिँ हामी रिसिभिङ, हाम्रो ग्रहण गर्ने होइन, हामी रिसिभ गर्छौँ अरू गुरुबाहरूले सिकाएको कुराहरू, तर कतिवटा कुराहरूमा हामीले प्रश्नहरू पनि गर्नुपर्छ। कतिवटा तपाईँले नबुझेको कुरो जो पायो त्यही कुरोमा हो हो गर्न हुँदैन, नबुझेका कुराहरू सोध्नु पनि पर्ने हुन्छ है। ओके, ल त तपाईँहरूले मलाई यसको यो गरिदिनु भएको छ। म तपाईँहरूलाई यहाँनिर अलिकति स्क्रिनमा सेयर गर्दैछु। ल, स्क्रिन सेयर गर्छु। ओके, तपाईँहरूले देख्नुभयो स्क्रिनमा? देख्नुभयो?
हजुर, देख्दैछु पास्टर बाबा।
म आउट गर्नु पर्यो त्यसलाई, तर यता अर्कोबाट गर्नु पर्यो, सेकेन्ड यसबाट। यहाँनिर गर्दाखेरि तपाईँले देख्नुभयो नि होइन? एकजनाले भन्नु, देख्नुभयो?
देखियो तर छुट्याउनु नसकिने भयो पास्टर बाबा।
हजुर,
छुट्याउनै नसकिने पो भयो।
ओके, त्यसो भने अर्कोबाट गर्नुभयो, अर्कोबाट। ल त त्यसो भने अघिको राम्रो देख्नुभएको थियो?
हजुर।
ओके, सेकेन्ड स्क्रिनबाट चाहिँ यो चाहिँ राम्रो देख्नुभयो नि?
हो, यो चाहिँ हो, यो चाहिँ देखिएको छ।
ल त हुन्छ। हामी विशेष गरी तपाईँको कुन विषयलाई लिएर हेर्दैछौँ भन्ने कुराहरू हामी तपाईँहरूले सिक्दै गरेका कुराहरू है, म अलिकति दोहोऱ्याइदिन्छु र तपाईँहरूलाई जानकारीमा होस्। यो Emotional Wholeness and Deliverance series, भावनात्मक पूर्णता र मुक्तिको श्रृङ्खलामा हामीले सिक्दै आएका थियौँ। अस्ति 2025देखि नै सिक्दै सिक्दै हामी आएका छौँ र हामीले पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै हामी सिक्दै आएका छौँ। र आजदेखि म तपाईँलाई पार्ट 4, मैले सेसन 4 भनेर लेखेको, फोर्थ भनेर लेखेको छु, तर त्यो पार्ट 4 हो, किनभने एउटा सेसनमा हामीले सकेका छैनौँ। त्यो पार्ट 2लाई नै हामीले निकै टाइम लगाउनु पर्यो, अनि पार्ट 1लाई पनि 3लाई पनि। त्यसो गर्दा यो फोर्थ सेसन भनेको चाहिँ चौथो सेसन चाहिँ होइन, यो चाहिँ पार्ट 4 हो। र हामीले अहिलेसम्म हेरेकोमा आज चाहिँ हामी विशेष गरी भावनात्मक रूपमा पूर्ण रहने, कसरी इमोसनली हामी स्वस्थ रहने, शारीरिक अनि विशेष गरी हामी खालि शारीरिक चङ्गाईको कुराहरू मात्रै गर्छौँ, तर मैले तपाईँलाई भनिरहेको थिएँ हाम्रो भावनाहरूमा लागेका चोटहरू, बिरामीहरू, हाम्रो सोलमा, हाम्रो प्राणमा लागेको बिरामीहरूबाट हामी चङ्गाई हुनुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। अनि स्वास्थ्य भन्ने शब्द जो हामी प्रयोग गर्छौँ, प्रभुले चाहिँ हामी स्वास्थ्य आत्मिक जीवनमा, शारीरिक जीवनमा, भौतिक जीवनमा, मानसिक जीवनमा, हरेक जीवनको क्षेत्रमा आशिषित भएको, स्वास्थ्य रहेको चाहनु हुन्छ। र यस कारणले म तपाईँलाई प्रभुको वचनमा लैजानुभन्दा अघि, आजको विषयमा लानुभन्दा अगाडि बितेको दिनमा अलिकति त्यो पोइन्ट मात्रै म तपाईँलाई देखाउँछु के के हामीले हेरेका थियौँ। र परमेश्वरको वचनले भन्छ, मेरा प्रियहरू हो, हरेक कुरोमा तिमीहरू स्वस्थ रहो। My beloved, I pray that you may prosper in all things that and be health just as your soul prosper. परमेश्वरको वचनले भन्छ, मेरा प्रियहरू हो, तिमीहरू हरेक कुरोमा स्वस्थ हौ अनि तिमीहरूको हेल्थमा, हरेक कुरोमा तिमीहरूको उन्नति होस् भनेर प्रभुको वचनले भन्छ। अनि परमेश्वरले चाहिँ हाम्रो प्राणलाई, हाम्रो मनलाई पनि स्वस्थ राख्नुहुन्छ। भजनसंग्रह 23 एकदमै राम्रो छ, तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ 3 पदमा भनेको छ, he restore my soul, उहाँले चाहिँ मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। त्यहाँ प्राणको कुरा गरेको छ। हामीले धेरैवटा कुराहरू बितेको क्लासमा प्राणका कुराहरू गरेका छौँ। प्राण चाहिँ के हो? मन। हामी जो अर्को भाषामा हो भने चाहिँ हामी मन पनि भन्छौँ। अनि मन भनेको चाहिँ हाम्रो यो ब्रेन होइन, मन भनेको चाहिँ यो चाहिँ स्पिरिचुअल पार्ट, हाम्रो आत्मिकी भाग हो त्यो चाहिँ, जसलाई चाहिँ हामी शारीरिक आँखाले देख्न सक्दैनौँ। जस्तो आत्मा त्यस्तै प्राण पनि, अनि त्यसलाई मन पनि हामी भन्छौँ, जो चाहिँ त्यसको पनि इमोसन हुन्छ, त्यसको पनि विल, त्यसको पनि इच्छा हुन्छ। अनि त्यो ठाउँमा लागेको चोटहरूबाट चाहिँ हामी कसरी जाति हुनु भन्ने कुराहरू विषयलाई लिएर हामीले हेऱ्यौँ। ओके, द पहिलो भागमा मैले तपाईँहरूलाई प्रब्लम्स एन्ड कजेस, समस्या र कारणहरू, प्राणमा चोट लाग्ने, भावनामा चोट लाग्ने समस्या र कारणहरू चाहिँ के हो त? अनि हामीले सोल भन्ने कुरालाई, प्राण भन्ने कुराको, प्राण पनि बिरामी हुन्छ भन्ने कुरोहरू हेरेका थियौँ। अनि दोस्रो भागमा चाहिँ हामीले हेरेका थियौँ रिसिभिङ हिलिङ एन्ड डेलिभरेन्स, कसरी चाहिँ चङ्गाई र छुटकारा, यो भावनामा लागेका चोटहरूबाट चङ्गाई र छुटकारा कसरी पाउने भन्ने कुरोहरू हामी हेरेका थियौँ। अनि हामीले प्रार्थना पनि गरेका थियौँ। अनि तेस्रोमा चाहिँ हामीले हेरेका थियौँ, तेस्रोमा चाहिँ हामीले जर्नी इन्टु इमोसनल होलनेस, के अरे भावनामा पूर्णता भएर, चङ्गाई भएर हाम्रो आत्मिक जीवनको यात्रालाई हामी कसरी बढाउने त्यहाँनिर हामीले हेरेका थियौँ। अनि त्यसमा विशेष गरी मैले दुईटा तिनवटा कुराहरू तपाईँहरूलाई विशेष गरी त्यहाँनिर भनेको थिएँ। रिसिभिङ फादर्स लभ, पिताको प्रेम। पिताको प्रेम के हो मैले तपाईँहरूलाई सिकाएको थिएँ। परमेश्वर पिताको प्रेमको कुराहरू हामीले सिकेका थियौँ। अनि being establish in your identity in Christ, Christ यीशुमा भएको तपाईँको पहिचान, तपाईँको परिचय के हो, त्यो विषयलाई लिएर हामीले सिकेका थियौँ। अनि तेस्रो चाहिँ रिलिजिङ the past, बितेका भूतकालहरूमा भएका, बितेका दिनहरूमा भएका घटेका घटनाहरूलाई भुल्नुहोस्, छोड्नुहोस्, बितेको दिनमा भएको घटना र भुलहरूमा नजिउनुहोस्, त्योबाट अलग रहनुहोस् भन्ने कुरोलाई पनि हामीले सिकेका थियौँ। अब आज चाहिँ म तपाईँहरूलाई विशेष गरी staying emotionally well भन्ने कुरोलाई चाहिँ आज हामीहरू हेर्ने छौँ है। र यो तपाईँको म एकछिनमा म यो के अरे के भन्छ यो गर्नेछु, के अरे स्क्रिनलाई आउट गर्नेछु र तपाईँलाई म बार बार अलिकति अलिकति गर्दै म देखाउनेछु। र यस कारणले तपाईँले यो नोट्स चाहिन्छ तपाईँलाई भने म नोट्स उपलब्ध गराउँछु, तर नोट्स भन्दा पनि तपाईँले विशेष गरी मैले पढाउँदै गर्दाखेरि, मैले सिकाउँदै गर्दा राम्रो सुन्नु होला, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। र यो मैले तपाईँलाई भने यो तिनवटा चारवटा मात्रै होइन, यो अरू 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 भाग पनि छ। यो सबै कुराहरू म तपाईँहरूलाई सिकाउने छु। अनि जबसम्म तपाईँको जीवनमा, आफ्नै जीवनमा तपाईँले प्र्याक्टिकली व्यवहारिक रूपले गर्नु हुँदैन तबसम्म बाठो भएर जताततै सबैलाई प्रार्थना गर्दै नहिँड्नु होला। प्रार्थना नगर्नु अरूको लागि भनेको होइन मैले। भूत आत्मा निकाल्ने कुराहरू, दुष्ट आत्मा निकाल्ने कुराहरू, शैतानलाई डाँट्ने कुराहरू तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको छ। त्यो अधिकार तपाईँले गर्न सक्नुहुन्छ। तर कतिवटा कुराहरू तपाईँले नजानिकन, नबुझिकन, परमेश्वरको वचनको अधिकारलाई नबुझिकन चाहिँ तपाईँ जताभावी काम नगर्नुहोला। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुराहरू पहिला राम्रो तपाईँ आफैले सिक्ने, आफैले बुझ्ने, अनि तपाईँको जीवनमा घटेका घटनाहरूसँग त्यो रिलेट कसरी हुँदैछ, त्यस्तै खालको व्यक्तिलाई तपाईँले कसरी सहयोग पुर्याउने। यो हामी पहिला इमोसनली, पहिला हामी पूर्ण तरिकाले चङ्गाई हुने अनि अरूलाई सहायता गर्ने भनेको छ नि। प्लेनमा चढ्दाखेरि जब फ्लाइट उड्नुभन्दा अगाडि एउटा एनाउन्समेन्ट हुन्छ, सूचना हुन्छ त्यहाँनिर, तिमीहरूले सिटको बेल्ट लगाऊ, अनि त्यसको बादमा चाहिँ बाइचान्स केही भयो भने पछि हवाईजहाजमा त्यो अक्सिजन को खाँचो पऱ्यो भने अक्सिजन तपाईँले यसरी यसरी मुखमा लगाउनु भनेर भन्छ होइन। पहिला चाहिँ आफ्नो आफूले लगाउनु अनि मात्रै अर्कोलाई सहायता गर्नु भन्छ। त्यस्तै गरेर पहिला चाहिँ तपाईँले यो विषयलाई, यो कुराहरूलाई पहिला तपाईँले राम्रो सिक्नु पर्यो, तपाईँको जीवनमा पहिला अनुभव गर्नु पर्यो, तपाईँ प्र्याक्टिकली हिल हुनु पर्यो यस कुरोमा भनेको व्यवहारिक रूपमा तपाईँ आफै चङ्गाई हुनु पर्यो र तपाईँले सक्षम हुनु पर्यो यो कुरालाई बताउनुको निम्ति। त्यस कारणले गर्दाखेरि प्रार्थना अरू मैले प्रार्थना नगर्नु, अरूको लागि नगर्नु प्रार्थना भनेको होइन, तर मैले भन्न चाहेको कुरो चाहिँ मलाई त पास्टर रिचर्डले सिकाउनु भएको थियो भनेर जताततै गएर दुष्ट आत्मा धपाउन थाल्नु भयो भने चाहिँ फेरि तपाईँमाथि दुष्ट आत्मा हाबी होला नि फेरि। त्यस कारणले गर्दा दुष्ट आत्मा धपाउने, दुष्ट आत्मा खेद्ने अधिकार प्रभुले हामीलाई दिनुभएको छ, तर वचनको अधिकारमा, वचनको शक्तिमा है। अनि तपाईँ र मेरो होल जीवनको, आत्मिकी जीवनको क्यारियरमा, आत्मिकी जीवनमा हामी एकदमै पूर्ण तरिकाले चङ्गाई भएर भावनात्मक रूपमा पूर्ण तरिकाले कसरी रहने हो, कम्प्लिटली हिल। प्रभु यीशुले भन्नुभयो, हामी चाहिँ कतिचोटि चाहिँ आज हामीलाई चर्चहरूमा पनि ज्यादा जस्तो शिक्षा चाहिँ हामीलाई के दिएको हुन्छ भने हाम्रो शरीरको चङ्गाईको कुरा मात्रै गरेको हुन्छ। खालि शरीरको चङ्गाई, मान्छेलाई यो दुख्यो त्यो दुख्यो, किनभने त्यो चाहिँ भिजिबल छ नि, देखिने कुराहरू छ त्यो। अनि तर यो इमोसनमा लागेको कुरोहरू, भावनामा लागेका चोटहरू, भावनामा लागेको घाउहरू चाहिँ देखिँदैन। र विशेष गरी यो नै हो मेन चाहिँ, भित्र मानिस स्वास्थ्य छ भने बाहिर पनि मानिस स्वास्थ्य हुन्छ, बाइबलले भन्छ। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण कुरो हो। ओके, त म तपाईँहरूलाई we now address some important spiritual discipline to stay emotionally whole. अब हामी एकदमै स्वस्थ भएर कसरी जिउँछौँ त आत्मिक जीवनमा? डिसिप्लिन छ त्यहाँ, मैले भने अनुशासन है, अनुशासन चाहिँ एकदम इम्पोर्टेन्ट हो। At all the stage in life we will face challenges. जीवनको हरेक पहलमा, जीवनको हरेक क्षेत्रमा हामी चुनौती भोग्छौँ, चुनौतीमा भएर जानुपर्छ। यो जीवनमा चुनौती नै नभएको जीवन, च्यालेन्जेस नै नभएको जीवन त छैन संसारमा। त्यतिखेर हामीलाई चुनौती नै आउँदैन जबसम्म जब हामी पिताको घरमा पुग्छौँ, स्वर्गमा सदाको निम्ति हामी पितासँग बस्न थाल्छौँ, तब चाहिँ हामीलाई कुनै चुनौती आउँदैन, किनभने हामी त्यहाँ आनन्दको ठाउँमा पुग्छौँ, अनन्तको ठाउँमा पुग्छौँ। तर संसारमा बसुन्जेल तपाईँलाई र मलाई चुनौतीहरू आउँछ एभ्री स्टेज अफ लाइफ, जीवनको हरेक पल र हरेक जीवनको क्षेत्रमा आउँछ। तर कसरी फेस गर्ने त्यो चुनौतीहरूलाई, कसरी चाहिँ त्यो च्यालेन्जेसहरूलाई चाहिँ सामना गर्ने, त्यो कुरोको विषयलाई लिएर हेरौँ हामीहरू। त प्रभुको वचनले के भन्छ? There will be unexpected events, pressure, sometime events that may be traumatic, mistakes we may make and so on. यस्तो खालको सोच्दै नसोचेको, मनमा रच्दै नरचेका कुराहरू तपाईँ र मेरो जीवनमा त्यस्ता दबावहरू, त्यस्तो अगाध कुराहरूबाट तपाईँले र मैले, गल्तीहरू पनि हुन्छ तपाईँ र मेरो जीवनमा, त्यस्ता अगाध कुराहरूमा भएर हामी जानुपर्छ। जीवनको कतिवटा चुनौतीभित्र भएर हामी जानुपर्ने हुन्छ। How do we guard our minds and stay emotionally healthy? कसरी हाम्रो मनलाई, हामी मनका कुराहरू गरिरहेछौँ, कसरी हाम्रो मनलाई, हाम्रो प्राणलाई चाहिँ कसरी हामी सुरक्षित राख्ने र इमोसनली भावनामा एकदमै स्वस्थ भएर जिउने त कसरी? आउनुहोस् हामी, म तपाईँलाई चारवटा कुराहरू देखाउँछु यो क्लासमा, तर आज म ती चारवटा कुराहरू पुरा गर्न सक्दिनँ। दुईटा कुराहरू चाहिँ म तपाईँलाई सिकाउँछु आज। We will cover four important spiritual discipline. आत्मिकी जीवनमा यो विषय, जो विषयलाई लिएर हामी सिकिराखेको छौँ, हाम्रो प्राणमा चाहिँ एकदमै पूर्णतामा भएर जिउनु, स्वस्थ भएर जिउनुका चारवटा अनुशासनका कुराहरू। ती चारवटा अनुशासनको कुरोहरूमा दुईटा चाहिँ आज हामी हेर्नेछौँ। त्यो चारवटा के के हो त भन्दाखेरि, पहिला चाहिँ renouncing lies with the truth of the word of God, वचनको सत्यताका साथ झुट त्याग्नुहोस्। पहिलो, यसको विषयलाई लिएर हामी हेर्नेछौँ, पहिलो अनुशासन। दोस्रो, स्पिक ब्लेसिङ, क्यान्सल कर्स, आशीर्वाद बोल्नुहोस्, सरापहरू रद्द गर्नुहोस्। दोस्रो, जीवनमा आशिष, परमेश्वरको आशिष बोल्नुहोस्, सरापहरूलाई नकार्नुहोस्, रद्द गर्नुहोस्। तेस्रो, गार्ड एगेन्स्ट नेगेटिभ इमोसन, नकारात्मक भावनाहरूबाट बाँच्नुहोस्, यो तेस्रो। अनि चौथो, practice the power of forgiveness, क्षमाको शक्तिको अभ्यास गर्नुहोस्। यी चारवटा कुराहरू हामी हेर्नेछौँ। फेरि म दोहोऱ्याइदिँदैछु तपाईँलाई back. Renouncing lies with the truth of the word of God, वचनको सत्यताका साथ झुट त्याग्नुहोस्। हामी डिटेलमा हेरौँला यो। दोस्रो कुरो, स्पिक ब्लेसिङ, क्यान्सल कर्स, आशिष बोल्नुहोस्, आशिष घोषणा गर्नुहोस्, सरापहरू रद्द गर्नुहोस् जीवनमा। गार्ड एगेन्स्ट नेगेटिभ इमोसन, नकारात्मक भावनाहरूबाट बाँच्नुहोस्। अनि practice the power of forgiveness, क्षमाको शक्तिको अभ्यास गर्नुहोस्। ओके, हामी एक एक पोइन्ट गर्दै हामी हेर्नेछौँ। म स्क्रिनबाट आउट गर्नेछु। आज मैले भने दुईटा कुरामा तपाईँहरूलाई म लैजानेछु। Renouncing lies with the truth of the word of God, वचनको सत्यताको साथ झुट त्याग्नु। के हो त यो? तपाईँ र मेरो जीवनमा धेरै झुटहरू बोलिएका होलान्। तपाईँ र मेरो जीवनमा धेरै झुटको पछि हामी लागेको होला। बितेका दिनहरूमा प्रभुमा नहुँदा त झुटै झुटको संसारभित्र थियौँ हामी। प्रभुमा आएर पनि तपाईँ र म शैतानको झुटमाथि अझै पनि कब्जामा परिराखेको होला। अझै पनि शैतानले तपाईँलाई र मलाई त्यो कब्जामा राखिराखेको होला। त्यो झुटभित्र तपाईँलाई र मलाई अर्को शब्दमा भन्यो भने गाँजिराखेको होला। हेर्दाखेरि तपाईँलाई होइन ठिकै नै छ जस्तो तपाईँलाई लागिराखेको होला। तर त्यसो हो त? के चाहिँ छ त? के चाहिँ भइराखेको छ त? कसरी चाहिँ त्यो त्याग्नु, कसरी रिनाउन्स गर्नु, कसरी त्यो झुटलाई तपाईँ र मेरो जीवनबाट त्याग्नु त, जसले तपाईँलाई र मलाई अल्झाएर राखिरहेछ, जसले तपाईँ र मलाई आत्मिक जीवनमा अगाडि बढ्नु दिएको छैन, हाम्रो भावनामा हामीलाई बार बार चोट पारिराखेको छ, हामीलाई बार बार बाधा बनाइराखेको छ। त कसरी ती कुराहरूबाट हामी बाँच्ने त? कसरी त्यसलाई हामीले त्याग्ने? Our mind will be bombarded with lies. हाम्रो मनभित्र, हाम्रो दिमागभित्र, हाम्रो मनभित्र कतिवटा कुराहरू चाहिँ झुट्टै झुट, संसार त झुटै झुटले भरिएको छ। त अब यस्तो झुटको संसारबाट हामी कसरी बाँच्ने? अब यस्ता झुटहरू के हुन् त भन्दाखेरि untruths can be form of wrong thoughts, गलत विचारहरू। तपाईँको जीवनमा गलत विचारहरू आइरहेको छ, गलत झुटका कुराहरू, गलत सजेसनहरू है, गलत एडभाइसहरू मानिसहरूले दिइराखेका छन्। राम्रै मान्छेले पनि तपाईँलाई एडभाइस गरिराखेको छ, तर गलत तरिकाले, गलत आइडियाहरू पनि। तपाईँलाई कसैले एकजना प्रभुका दासले भन्थे, always good ideas are not God ideas. सबै देख्दाखेरि असल आइडिया लाग्छ अरे, तर परमेश्वरको आइडिया नहुन पनि सक्छ। त्यो हेर्दाखेरि सबै राम्रो लाग्छ, तर प्रभुको इच्छा नहुन सक्छ त्यहाँनिर है। सजेसन त कति राम्रो हो भन्ने भइरहेको हुन्छ, तर प्रभुको इच्छा छ त त्यहाँ। अनि यस्ता विभिन्न विभिन्न कुराहरू, गलत आरोपहरू तपाईँलाई र मलाई आइराखेको होला। तपाईँले कति त्यसलाई भन्नुहुन्छ मैले गरेको होइन भने, तर पनि तपाईँलाई आरोप आइरहन्छ। अफ फियर, डरका विचारहरू, तपाईँलाई डरले सताएको सताए सताएको सताए गर्छ। प्रभुमै हुनुहुन्छ तपाईँ, तपाईँले यो कुरो भन्न सक्नुहुन्न, तपाईँले पनि भन्न सक्नुहुन्न, म पनि भन्न सक्दिनँ। हामी कुनै पनि अछुत छैनौँ यो कुरोहरूबाट। मलाई डरै लाग्दैन, मलाई चिन्तै लाग्दैन, मलाई फिक्री नै लाग्दैन, म त ढुक्क छु। त्यो चाहिँ ढोगी हो त्यसरी भन्ने मान्छे चाहिँ। मान्छेलाई हरेक प्रकारले शरीरमा एट्याक गरिराखेको हुन्छ शैतानले। यस्तो झुटको भित्र, यस्तो झुटको संसारबाट हामी कसरी अलग रहन सक्छौँ र कसरी यसबाट विजय पाउन सक्छौँ हामी है? डरको आत्माले तपाईँलाई र मलाई सताइराखेको होला। यस्ता प्रकारका लाइसहरू, यस्ता प्रकारका झुटहरू, कतिचोटि त्यही झुटलाई कसै कसैले भन्छ नि सफेद झुट, हेर्दा सेतो खालको झुट होइन, हेर्दाखेरि झुटै होइन जस्तो, सत्य नै हो जस्तो प्रकारले पनि तपाईँ र मेरो जीवनमा बोलिराखेको होला कतिले। तपाईँलाई ठिक्कै लागिरहेछ यो है। फेरि त्यो पनि मिनिङफुल, जब मानिसहरू छ नि, तपाईँको नजिकको मित्रहरूले तपाईँलाई भनिराखेको हुन्छ, तपाईँको जीवनमा हानि नपुर्याउने मित्रहरूले तपाईँलाई तपाईँको जीवनमा बोल्दाखेरि तपाईँलाई लाग्छ होइन उसले त मेरो हानि चाहँदैन नि त, कसरी उसले मलाई झुट बोल्न सक्छ र यो विषयलाई लिएर। तर त्यस्तो प्रकारको झुटले तपाईँलाई र मलाई गाँजिराखेको होला। त्यो इन्टेन्सनली होस् अर अनइन्टेन्सनली होस्, राम्रो सोचेर होस् या नराम्रो सोचेर होस्, कतिचोटि राम्रै सोचेर पनि गरिरहेको हुन्छ, कतिचोटि नराम्रो सोचेर पनि गरिराखेको हुन्छ। तपाईँ र मेरो विरुद्धमा त्यसरी शैतानले नाना तरिकाले काम गरिराखेको हुन्छ। र यस्ता कुराहरूबाट कसरी अलग भएर एउटा स्वास्थ्य जीवन, आत्मिक जीवन हामी जिउने त? एउटा कुरो हामीले जान्नुपर्ने जहिले पनि विश्वासीहरूले के हो भन्दाखेरि, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले जान्नुपर्ने कुराहरू चाहिँ, तपाईँको बाइबल छ भने चाहिँ यूहन्ना 8:44 खोल्नु होला। सुसमाचारको किताब यूहन्ना 8:44, 8:44, जोन 8:44, हामी त्यहाँनिर पढौँ। तपाईँको बाइबल छ भने तपाईँले आफ्नो बाइबललाई हेर्नुहोला, अनि म तपाईँको लागि पढिदिँदैछु। हेर्नुहोस् तपाईँको बाइबलमा, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरू पिताको इच्छा पुरा गर्न तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य नै छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। यो कुरो कसलाई भन्नुहुँदैछ प्रभु यीशुले? ती सदुकी फरिसीहरूलाई, ती यहुदीका धर्मगुरुहरूलाई, ती व्यक्तिहरूलाई भन्नुहुँदैछ। बाहिर देखाउनु राम्रो देखाउँथे, धर्म र कर्म गरे जस्तो गर्थे, तर मेरा कुराहरू तिमीहरू विश्वास गर्दैनौ, मैले भनेको कुरोहरू तिमीहरूले पत्याउँदैनौ, मैले भनेका कुराहरूको तिमीहरूलाई पत्यारो लाग्दैन, तर तिमीहरू जहिले पनि झुटको पिता दियाबलस, दियाबलस भनेको शब्द जो छ यहाँ शैतानलाई भनेको हो। अनि ऊ त सुरुदेखि नै झुटा हो, ऊ त मर्डरर हो, ऊ त हत्यारा हो, तिमीहरू उसको कुरोलाई पत्याउँछौ है। उसकोमा त सत्य भन्ने कुरो छँदै छैन, उसले त सत्यलाई रुचाउँदै रुचाउँदैन, किनभने उसको स्वभावै छैन सत्यको।
उसले सत्य बोल्न पनि सक्दैन। त भनेपछि एउटा कुरो जान्नु पर्यो, जसले विश्वासी भएर झुट बोल्छ त को रहेछ त त्यो झुटको पिता? शैतान। अब झुट बोल्नु कति ठुलो अपराध रहेछ त त्यसो भने। कतिचोटि हामीलाई के लाग्छ, सफेद तरिकाले होइन झुट बोल्छौँ हामी, केही पनि हुँदैन भनेर एउटा साधारण तरिकाले हामी त्यसलाई प्रयोग गरिराखेका हुन्छौँ। अन्त बाइबलले त क्लियरली भन्छ, जब तिमीहरू झुट बोल्छौ कहाँबाट आउँछ त झुट? त्यो शैतानबाट, झुटको पिताबाट आउँछ। अनि त्यो झुट बोलाउँदै गर्ने चाहिँ को रहेछ? शैतान, दियाबलस रहेछ। त्यस कारणले गर्दाखेरि उसकोमा त सत्य भन्ने कुरो त छँदै छैन। एकजना भाइले या बहिनीले धेरै वर्ष अगाडि मलाई यस्तो प्रकारको प्रश्न गर्नुभयो, शैतानले पश्चाताप गर्यो भने, पास्टर हो, शैतानले पश्चाताप गर्यो भने प्रभुले क्षमा गर्नुहुन्छ कि हुँदैन भनेर मलाई प्रश्न गर्यो। अब शैतानले पश्चाताप गरेर, परमेश्वर त दयालु हुनुहुन्छ, उसको स्ट्यान्ड चाहिँ कहाँ थियो भने, उसले चाहिँ कुन स्ट्यान्ड लिएर चाहिँ उसले त्यो कुरो मलाई सोध्यो भने चाहिँ, परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, मायालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, कसैले नाश भएको चाहनुहुन्न। अब शैतानले मैले गल्ती गरेछु, मेरो गल्ती भयो भनेर प्रभुको चरणमा आएर माफ माग्यो भने परमेश्वरले शैतानलाई क्षमा गर्नुहुन्छ कि हुँदैन? अब जटिल प्रश्न हो। त्यहाँदेखि मैले एकछिन चुप लागेँ, उसले सोध्न चाहँदै गरेको बिचरा उसले जान्न चाहेको कुराहरू। एउटा कुरा हामीले जान्नुपर्छ। मैले यो बाइबलको पद देखाएर उहाँलाई भने, हेर्नुहोस्, शैतानले कहिले पश्चाताप गर्दैन, किनभने शैतानको स्वभाव नै पश्चाताप गर्ने स्वभाव छैन, को नेचर नै पश्चाताप गर्ने नेचरै छैन, स्वभाव नै छैन। त उसले पश्चाताप भन्ने शब्द त उसको जीवनमा आउँदै आउँदैन। यस कारणले उसकोमा त झुट छ, ऊ त झुटमाथि विश्वास गर्छ, ऊ त झुटको पिता, झुटमाथि विश्वास गर्नु मात्रै होइन, झुटको स्रोतै ऊ हो, झुटको सुरु नै ऊ हो, झुटको ओरिजिन नै सुरु हो, ऊ नै हो। त उसले कहाँ पश्चाताप गर्छ? शैतानले कहिले पश्चाताप गर्दैन। पश्चाताप गर्यो भने त परमेश्वर धर्मी हुनुहुन्छ, न्याययोग्य हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, क्षमा गर्नुहुन्छ नि त। तर शैतानले गर्दैन, कारण किन उसको स्वभावै छैन। त्यस कारणले यहाँनिर तपाईँले पढ्दाखेरि याद गर्नुभयो होला नि, तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ भने सुरुदेखि नै त्यो त हत्यारा हो, त्यससँग त त्यसलाई केही वास्ता छैन। हेर्नुहोस् त, किनभने त्यसमा केही सत्य नै छैन। जब त्यसले झुट बोल्दछ, आफ्नै स्वभाव अनुसार बोल्दछ, आफ्नै स्वभाव अनुसार बोल्छ, आफ्नै नेचर अनुसार बोल्छ उसले झुट। तपाईँले र मैले बाँच्नुको निम्ति, यस्ता झुटहरूबाट बाँच्नुको निम्ति, शैतानको फन्दोमा पर्नुदेखि चाहिँ हामी झुटलाई त्याग्नुपर्छ र परमेश्वरको वचनको सत्यता तपाईँले मेरो जीवनमा घोषणा गर्नुपर्छ। When you speak lie, he speak from his own source. शैतानले जब झुट कहाँबाट बोल्दो रहेछ? उसको आफ्नो स्रोतबाट बोल्छ। बुझ्नुभयो? त्यही कारणले गर्दाखेरि तपाईँले र मैले सत्यलाई जान्नु एकदमै महत्त्वपूर्ण हो। अझै म तपाईँलाई त्यही यूहन्नाको सुसमाचार 8:31 र 32 पनि देखाउन चाहन्छु। यूहन्ना 8:31 र 32 तपाईँले त्यहाँनिर हेर्नुहोस्। त्यहाँनिर चाहिँ परमेश्वरले यहुदीहरूलाई भन्नुहुँदैछ, अब्राहमका मानिसहरूलाई, अब्राहमका सन्तानहरूलाई, जसले चाहिँ विश्वास गरेका छन्। यीशुले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै नै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। दुई ग्रुपका मानिसहरूलाई, दुई गुटका मानिसलाई प्रभु यीशु बोल्दै गरेको कुरो हामी यहाँ पाउँछौँ। पहिला गुटको मानिसहरू सदुकी फरिसीहरू, ती धर्मका गुरुहरू, यहुदीका धर्मका गुरुहरू, जसले चाहिँ सत्यलाई पटक्कै मान्दैनथे, तिनीहरूलाई क्लियरली प्रभुले बताइदिनु भयो शैतानले के गर्छ भन्ने। अब अर्को गुटको मानिसहरूसँग भन्नुहुँदैछ, त्यही पनि तिनीहरू पनि यहुदी नै थिए, तर यिनीहरू चाहिँ प्रभु यीशुलाई विश्वास गर्थे। प्रभु यीशुका कुराहरू, अब्राहमका सन्तान हौ तिमीहरू, तिमीहरूले मेरा कुराहरू सुनेका छौ र मेरो वचनमा तिमीहरू साँच्चै पालन गर्छौ भने त तिमीहरू मेरा चेलाहरू हो।
जसले मेरो वचन पालन गर्छ त्यो मेरो चेला हो, जसले मेरो वचन पालन गर्दैन त्यो शैतानको चेला हो। डाइरेक्ट क्लियर। प्रभुको वचन पालन नगर्ने त परमेश्वरको जनै होइन नि त, त्यो त झुटको सन्तान हो। त्यस कारणले गर्दा तिमीहरूले सत्य के हो सो जान्नेछौ। मलाई पछ्यायौ भने, मेरा कुरा पालन गर्यौ भने सत्य के हो तिमीहरूले जान्नेछौ, अनि सत्यले चाहिँ तिमीहरूलाई स्वतन्त्र गर्नेछ। केले तपाईँलाई र मलाई स्वतन्त्र गर्छ? सत्यले तपाईँलाई र मलाई स्वतन्त्र गर्छ। तपाईँ र मेरो जीवनमा झुटलाई त्याग्नु पर्यो। झुट कुराहरू विश्वास गर्नु भएन, झुट कुरोहरूमाथि ध्यान दिनु भएन। हेर्दाखेरि राम्रो लाग्दै गर्दा यो प्रभुबाटको हो के त? हरेक पहेँलो कलर सुन हुँदैन। हिजो अस्ति एउटा उहाँ चाहिँ त्यो बडी चाहिँ अलि अकडी अकडी, अनि त्यहाँनिर हामी उहाँको बुढा पनि अलि अकडे अकडे खालको, लाटो लाटै खालको। अन्त मैले उहाँलाई जिस्काएँ, तपाईँलाई बिहा गरेर ल्याउँदाखेरि दाजुले चेप्टे सुन कानमा दिनुभयो भनेर मैले उहाँलाई जिस्काएँ। अनि एकछिन उहाँ हाँस्नुभयो, लाठी मान्छे। अनि उहाँको देवरले चाहिँ के भन्यो भने, त्यो एउटा टिनको फाप्रो काटेर त्यसमा सुन के अरे त्यो कलर पहेँलो कलर लगाएर अहिले लगाइदिँदा पनि भइगयो नि त तिमीलाई भाउजू चेप्टे सुन भनेर उसले भन्यो। अनि एकछिन हाँस्यो त्यहाँनिर। तपाईँलाई थाहा छ, कुनै कुरो पहेँलो कलर जो तपाईँले देख्नुहुन्छ त्यो सबै सुन होइन। त्यस कारणले होसियारी हुनुहोस्। तपाईँलाई कतिचोटि सत्य नै जस्तो लाग्छ, तर कि प्रभुको वचनले सपोर्ट गर्छ त्यसलाई, त्यो कुरालाई हेर्दा सत्य जस्तो लाग्छ, राइट जस्तो लाग्छ, सही जस्तो लाग्छ, प्रभुको वचनले सपोर्ट गर्दैछ त्यो कुरोलाई, त्यो कुरोलाई याद गर्नुहोस्। यस कारणले गर्दाखेरि बाइबलले के भन्छ भने झुटलाई त्याग। यीशुले भन्नुभयो, यदि तिमीहरूले मेरा कुरालाई सुन्छौ भने चाहिँ तिमीहरू मेरा चेलाहरू हो। अनि जब सत्यलाई तिमीहरूले जान्दछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गर्छ। जसरी तपाईँ र मेरो जीवनमा यस्ता कतिवटा कुराहरूले तपाईँलाई र मलाई, कति असत्यका कुराहरू, कति झुटका कुराहरूले तपाईँलाई र मलाई दबावमा राखेको छ भने चाहिँ तपाईँ र म चाहिँ त्यो भिक्ट्रीमा हिँड्नुको लागि, त्यो विजयमा जानुको निम्ति चाहिँ त्यसलाई त्याग्नु पर्यो। झुट बोल्ने आदत छ भने त्याग्नु पर्यो। अरूलाई छक्क्याउने आदत छ भने त्याग्नु पर्यो प्रभुमा भएर। तपाईँलाई र मलाई सिम्पल लाग्दै होला, साधारण लाग्दै होला, के हुन्छ होला र, मेरो कमजोरी त हो, त्यो के हुन्छ होला, के हुन्छ होला भन्दा भन्दै त्यो झुटले एक दिन तपाईँको जहाज डुबाइराखेको हुन्छ। मेरोमा सबैभन्दा ठुलो कमजोरी चाहिँ के छ तपाईँ र मेरो जीवनमा भने के हुन्छ होला, होइन, यो गर्दा के हुन्छ होला। दाउद राजाले पनि खिड्कीबाट जब विन्डो खोल्यो होला, यसो हेऱ्यो होला, होइन, युरियाको पत्नीले लुगा परिवर्तन गरिराखेको हेर्नुको निम्ति, हेर्दै त के हुन्छ होला भन्यो होला उनले। र त्यो हेर्ने आँखाको त्यो अभिलाषाले उसलाई कहाँनिर लग्यो, उसलाई व्यभिचारमा पुर्यायो। अब उसलाई हेर्दा हेर्दै उसलाई के लाग्यो, अब त्यहाँ जाँदा के हुन्छ होला भन्ने भयो होला उसलाई, बुझ्नुभयो भएन? अनि खुसुक्क त्यहाँ पुग्यो। अब उहाँ पुगिसक्यो, अब छुँदा के हुन्छ होला भन्ने भयो उसलाई, त उसले छोयो। अब सुत्दा के हुन्छ होला भन्ने भयो उसलाई, त सुत्यो। के हुन्छ होला, के हुन्छ होला, के हुन्छ होला हुँदा हुँदै जहाज डुबेन। कतिचोटि तपाईँलाई र मैले पनि के गर्छौँ, हेर्दा के हुन्छ होला, अहिले भनिदिँदा के हुन्छ होला। झुटले चाहिँ त्यसरी चाहिँ जग्गा बसाल्छ, झुटले चाहिँ त्यसरी स्थान लिन्छ तपाईँ र मेरो जीवनमा। के हुन्छ होला, के हुन्छ होला भन्दै अहिले बात गर्दै गर्दा, फोनमा बात गर्दै गर्दा के हुन्छ होला, यसो फोटो साटासाट गर्दा के हुन्छ होला, चल्दै जाँदा के हुन्छ होला, अब माया बसिहाल्यो के भयो त, बुझ्नुभयो कस्तो खालको माया बस्यो त्यहाँ। अब छोड्दा के हुन्छ होला पनि आउँछ त्यहाँदेखि यता, त्यो चाहिँ विवाहित हुनुहुन्छ भने यता अब बुढालाई छोड्दा के हुन्छ होला, बुढीलाई छोड्दा के हुन्छ होला, मेरो दुःखमा मलाई हेरेन त, के हुन्छ होला, के हुन्छ होला, के हुन्छ होलाले गर्दा तपाईँलाई र मेरो जहाज डुबाउँछ।
यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा झुटलाई कहिले पनि साथ दिनु भएन। साधारण भन्दा साधारण कुरोहरूसँग तपाईँले र मैले सम्झौता गर्नु भएन। झुटलाई झुट भन्न जान्नु पर्यो, गल्तीलाई गल्ती भन्न जान्नु पर्यो। अहिले पापलाई गल्ती भन्न थालेको छ मान्छेहरूले। पाप पाप हो, गल्ती गल्ती हो। त्यस कारणले झुट झुट हो। झुटलाई कहिले पनि तोडमोड गरेर अलिअलि पोतपात गरेर चाहिँ त्यसलाई राम्रो हुने कामहरू नगर्नुहोस्, तर त्यो भित्र चाहिँ त्यो झुटै हो। यस कारणले गर्दाखेरि कन्सिस्टेन्ट तरिकाले विजयमा हामीलाई हिँड्नुको निम्ति, बुझ्नुभयो, विजयमा जिउनुको निम्ति चाहिँ तपाईँले र मैले झुटलाई त्यागेर सत्यको पछि लाग्नु पर्यो, सत्यको वचनको घोषणा गर्नु पर्यो, स्वास्थ्य जीवन, आत्मिक जीवन जिउनुको निम्ति। जब तपाईँ र म परमेश्वरको वचनमा, परमेश्वरको आत्माको अधीनमा चल्छौँ अनि नेगेटिभ कुराहरूलाई, नकारात्मक कुराहरूलाई हामी नकार्छौँ, नकारात्मक कुराहरूलाई हामी विरोध गर्छौँ, यस्ता कुराहरू गर्नु हुँदैन, होइन? त्यो शैतानबाट आएको त्यो सजेसनहरूलाई, त्यो कुराहरूलाई पनि हामी नकार्छौँ। होइन, यो प्रभुबाटको होइन, यो हेर्दा राम्रो देखिएको छ तर यो होइन प्रभुबाटको, म विश्वास गर्दिनँ यो कुराहरू। म त परमेश्वरको वचन र परमेश्वरको वचनमा भएका कुराहरूलाई मात्र विश्वास गर्छु। त्यसै कारणले गर्दा म धेरैजना बाइबल पढ्नेहरूलाई चाहिँ बाइबल पढ्नुहोस् भन्छु। जति बाइबल पढ्नुहुन्छ त्यति तपाईँको हृदय शुद्ध हुन्छ। सुन्नुहोस् फेरि एउटा यो कुरा फेरि दोहोऱ्याउँदैछु, जति तपाईँ बाइबल पढ्नुहुन्छ त्यति तपाईँको हृदय शुद्ध हुन्छ। जति प्रार्थना गर्नुहुन्छ तपाईँ त्यति प्रभुको नजिक हुनुहुन्छ तपाईँ। सुन्नुहोस् फेरि यो कुरो, जति बाइबल पढ्नुहुन्छ त्यति तपाईँको विचारहरू शुद्ध हुन्छ। जति प्रार्थना गर्नुहुन्छ त्यति प्रभुको नजिक हुँदै जानुहुन्छ तपाईँ, त्यति प्रभुको अगाडि तपाईँ आएर त्यति तपाईँ प्रभुलाई चिन्दै जानुहुन्छ।
भएको छ।
प्रभुले के भन्नुभयो? कम नियर, मेरो छेउ, मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु। त्यस कारणले गर्दाखेरि परमेश्वरको सत्यतामा भएर नकार्नुहोस् असत्यलाई, रिनाउन्स गर्नुहोस् भनेको छ, त्याग्नुहोस् भनेको छ, झुटलाई त्याग्नुहोस्। तपाईँ र मेरो जीवनमा बोलेका झुटहरूलाई पनि त्याग्नुहोस्। भन्नुहोस्, बितेका दिनहरूमा मेरो जीवनमा बोलेका झुटहरू, मेरा पुर्खाले बोलेको जीवन कुराहरू, मेरो आमाले बोलेको, मेरो बाउले बोलेको, मेरो दाजुभाइले बोलेका, दिदीबहिनीहरूले बोलेको, मेरो जीवनमा बोलेका झुटहरू सबै यीशुको नाउँमा म नकार्दछु। म स्वतन्त्र पाएको छोरी, म स्वतन्त्र पाएको प्रभुको छोरा, म स्वतन्त्र भएको प्रभुको दास, म प्रभु तपाईँको वचनमा म हिँड्छु, नकार्छु म शैतानका कुराहरूलाई, झुटहरूलाई र सत्यका कुराहरू घोषणा गर्छु मेरो जीवनमा। त्याग्नु बाइबलले भन्छ, परमेश्वरको वचन र उहाँको विश्वासमा भएर आत्मामा जो तपाईँले विश्वास गर्नुभएको छ, विकेट कुराहरू, दुष्ट कुराहरू डिफेन्स नगर्नुहोस्। कतिचोटि हामी डिफेन्स गर्छौँ झुटलाई लिएर, झुटको कुरोलाई राखेर हामी आफूलाई बचाउने पक्षमा लाग्छौँ। त्यो चाहिँ उकिलले मात्रै गर्छ, बुझ्नुभएको? त्यो लयरहरू, त्यो एटोर्नीहरूले गर्छ कि झुट कुरालाई पनि सत्य जस्तो गरेर प्रेजेन्ट गर्छ, जुन चाहिँ हुँदै होइन त्यसलाई हो जस्तो बनाउँछ। तपाईँ र मेरो डिफेन्स गर्ने, तपाईँ र मेरो पक्ष लिने चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र येशू हुनुहुन्छ। अब तपाईँलाई मलाई मानिसले झुटैको आरोपमा, येशूलाई झुटको आरोपमा जेलमा लगायो। पोतिफरको बुढीले भन्यो मलाई यसले ऱ्याप गर्नु आयो, भलै उल्टा त पोतिफरको बुढीलाई लगेर हालिदिनु पर्ने थियो जेलमा, होइन? केटीले उसलाई ऱ्याप गर्न खोजिराखेको थियो, त्यो औरतले पो बरु येशूलाई बलात्कार गर्न खोजिराखेको थियो, तर त्यो चाहिँ के गरिदियो, उसले उल्टाइदियो। अनि पोतिफरले पनि उसैको कुरालाई अनजस्ट तरिकाले उसले पनि सही न्याय गरेन। तर येशूले कहिले पनि त्यसको विरुद्धमा ऊ उठेन। त्यो झुट उनीहरूले बोलेर उसलाई झुटमा उसलाई फसायो, तर परमेश्वरमा उसको भरोसा थियो। अनि परमेश्वरले यही संसारमै मानिसको अगाडि नै उसलाई उचाल्नुभयो। यस कारणले गर्दाखेरि झुटको सामना गर्नुहोस् सत्यसँग, झुटसँग, झुटलाई लिएर चाहिँ डिफेन्स नगर्नुहोस्, बचाउ पक्षमा नआउनुहोस्। झुट कुरालाई लिएर बोलेर चाहिँ कसैलाई कसै कसै कोही कोही आउँछ कि अन्त भन्छ, पास्टर बाउ तपाईँले अलिकति राम्रो रेकमेन्ड गरिदिनुहोस् न मेरो छोरालाई, मेरो छोरीलाई। अब ड्रग्स खाँदैछ भने नि ड्रग्स खाँदै छैन भनेर लेखिदिनु पर्यो। अब कसरी लेख्नु? सम्झौता, तपाईँ र म धेरै सम्झौता गर्छौँ, गर्नु हुँदैन त्यस्तो। अब त्यो मान्छे ठुस्किन्छ, जान्छ, बिग्रिन्छ, तपाईँसँग सम्बन्ध तोड्छ भने के गर्नु त? हुन दिनुहोस्। र कसैको पनि झुटमा चोर्यो उसले, होइन बिचरालेको गल्ती भएछ र उसले त यसो गर्न खोजेको थियो तर यसो गरेछ, त्यसो त होइन थियो रहेछ भनेर नभन्नुहोस्। चोरेको हो उसले, हो चोरेको हो भन्नुहोस्, चोरेको भने चोरेकै भन्नुहोस्। भोलिदेखि ऊ सेवा आउँदैन भने नआओस्। कुरो चाहिँ त्यो हो, सत्यले चाहिँ जहिले पनि किमत चुकाउँछ। अब बिचरा एकचोटि गल्ती गरेछ, त्यो बिचरा भन्ने कुराले त हामी जहिले पनि मरिराखेका हुन्छौँ त। परमेश्वरले बिचरा भन्नुहुन्न, परमेश्वरले चाहिँ अनुग्रह गर्नुहुन्छ। सत्य बोल्नुहोस्, जो छ त्यही भन्नुहोस्। बाइबलले के भन्छ? यसमा यस, नोमा नो। एकचोटिको लागि बचाइदिउँ न त बिचरालाई। त्यो एकचोटि तपाईँले बचाउनु भएको उसले कहिले पश्चाताप गर्दैन, त्यही झुटमाथि ऊ खेलेको खेलै गर्छ, उसले पश्चातापै गर्दैन। त्यस कारणले गर्दाखेरि विकेट कुराहरू, दुष्ट कुरोलाई दुष्ट हो भन्न सक्नुहोस्। अघि प्रभुले भन्नुभयो त, झुट हो यो, तिमीहरूले झुट कुरालाई विश्वास गरेका छौ अनि झुटको पितालाई विश्वास गरेका छौ। त्यही कारणले अलिकति अगाडि पढ्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ, त्यही कारणले मैले भनेका कुराहरू तिमीहरू विश्वास गर्दैनौ। र यस कारणले तपाईँ र म झुटलाई त्याग्नु पर्छ, स्वास्थ्य जीवन, आत्मिक जीवन जिउने हो भने चाहिँ। अर्को विश्वासीको जीवनमा सत्य बोल्नुको निम्ति परमेश्वरको वचनको स्ट्यान्डर्ड तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो प्राथमिकता र स्ट्यान्डर्ड परमेश्वरको वचन हो, अरू केही पनि होइन। दोस्रो कुरो पवित्र आत्माको शक्ति र अभिषेक। हामी अभिषेक अभिषेक भन्छौँ, उफ्रिनु, कराउनु, हाहा र हु गर्नु मात्रै अभिषेक होइन। आज धेरैजनाले चाहिँ हाम्रो पेन्टिकोस्टल सर्कलमा चाहिँ, क्यारिस्मेटिक सर्कलमा चाहिँ त्यही मात्रै बुझेको थियो, गर्यो त्यति नै हो अभिषेक भनेर बुझेको छ। त्यति चाहिँ अभिषेक होइन। अभिषेकले चाहिँ बाइबलले भन्छ, अभिषेकले चाहिँ सबै कुरो हामीलाई सिकाउँछ। के सिकाउँछ अभिषेकले? पवित्र आत्माको अभिषेकले सत्यतामा डोरिनु सिकाउँछ। पवित्र आत्माले के सिकाउनुहुन्छ? परमेश्वरको वचनको स्ट्यान्डर्डमा रहनु सिकाउनु हुन्छ। यूहन्ना 16:13 खोल्नुहोस् त, यूहन्ना 16:13 के भनेको त? यूहन्ना 16:13 म तपाईँलाई पढ्छु। तपाईँकोमा बाइबल छ भने खोल्नुहोस्। यूहन्ना 16:13 के भन्छ? जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुरोहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। पवित्र आत्मा, पवित्र आत्माको भरपुरी भनेको चाहिँ त्यो हो, उहाँको कुरा सुन्नु भनेको, कराउनु चिच्याउनु भनेको होइन। कराउनु चिच्याउनु चाहिँ इमोसन हो। अब त्यहाँ पवित्र आत्मा उत्रेपछि त हामी कराउँछौँ, चिच्याउँछौँ, के के गर्छौँ गर्छौँ, तर यतिसम्म पनि लाचार नहुनुहोस्, दाउद जस्तो नाच्दा नाच्दै नाङ्गै नकुद्नुहोस्। कतिचोटि हामी सत्यतालाई, सत्य कुरोलाई असत्य पार्दै हामी प्रकट गरिराखेका हुन्छौँ। त्यो चाहिँ हाम्रो इमोसनको कुराले गर्दा, हाम्रो भावनाको कुराले गर्दाखेरि, जो कुरो चाहिँ हामीले कन्ट्रोल गर्न नसकेको कुराहरू हो। यसकारण बाइबलले के भन्छ भने हाम्रो स्ट्यान्डर्ड झुटलाई त्याग्नु पर्यो, परमेश्वरको वचन हाम्रो स्ट्यान्डर्ड हुनु पर्यो। दोस्रो कुरो पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्तिमा हामीले, पवित्र आत्माले चाहिँ तपाईँहरू मलाई के गर्नुहुन्छ अरे, हरेक कुरोमा डोर्याउनुहुन्छ, उहाँको उपस्थितिमा डोर्याउनुहुन्छ। अनि जब तपाईँ र म पवित्र आत्माको अधीनमा पवित्र आत्माका कुराहरू सुन्छौँ, पवित्र आत्माले चाहिँ तपाईँलाई र मलाई लिड गरेर कहाँ लानुहुन्छ? यीशुतिर र पितातिर लैजानुहुन्छ। पवित्र आत्माले आफ्नो महिमा कहिले पनि लिनुहुन्न। पवित्र आत्माले जहिले पनि यीशुलाई उचाल्ने काम गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा जहिले पनि हामी पवित्र आत्माले डोरिएको हुनु पर्यो। अनि बाइबलले के भन्छ? जतिजना जो जो परमेश्वरका छोराछोरीहरू हुन् तिनीहरूलाई पवित्र आत्माले डोरियाएको हुन्छ। बुझ्नु होला यो कुरा, तपाईँले र मैले बुझ्नुपर्ने कुरा।
तपाईँले र मैले बुझ्नुपर्ने कुरो चाहिँ के रहेछ भने हामी झुटलाई त्याग्ने अनि सत्य हाम्रो जीवनमा घोषणा गर्ने। अनि जो मबाट सुन्नुहुन्छ त्यही पवित्र आत्माले बोल्नुहुन्छ, बाइबलले भन्छ। अनि तपाईँले 20 पदमा पढ्नुभयो भने, त्यसकै 20 पदमा तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँ के भनेको छ भन्ने चाहिँ, ओके, म तपाईँलाई पहिला यूहन्ना 2:20 देखि लिएर 27, त्यो पनि तपाईँले र मैले पढेको चाहिँ राम्रो हुन्छ। खोल्नुहोस्, पहिला यूहन्ना 2 अध्यायको 20 देखि लिएर 27 हामी पढ्नेछौँ। आउनुभयो? ओके, त्यसो भने हामी पढौँ ल। तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। तिमीहरू सत्यलाई जान्दैनौ भनेर मैले लेखेको होइन, तर कुनै पनि झुटो सत्यबाट आउँदैन भनी तिमीहरूले जानेको हुनाले मैले तिमीहरूलाई लेखेको छु। झुट के हो? झुट त्यही हो जसले यीशु नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो इन्कार गर्दछ। पिता र पुत्रलाई जसले इन्कार गर्दछ ख्रीष्ट विरोधी त्यही हो। राम्रो सुन्नुहोस् है, पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न। जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ। जुन कुरो तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरो तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पिता तिमीहरूमा रहनेछौ। उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन। तिमीहरूलाई छल गर्नेहरूका विषयमा यी कुराहरू म तिमीहरूलाई लेख्दछु। तिमीहरूले उहाँबाट पाएको अभिषेक, अब राम्रो सुन्नुहोस्, 27 पद एकदमै कान लगाएर सुन्नुहोस् ल, तपाईँको बाइबलमा पनि हेर्नुहोस्। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमै रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो। बुझ्नुभयो? एकदमै महत्त्वपूर्ण कुरो, पवित्र आत्माको अभिषेकले तपाईँलाई र मलाई सबै कुराहरू सिकाउँछ। 20 पदमा, but you have an anointing from the Holy One and you know all things. माथिबाटको अभिषेक। तर तिमीहरूमा, तपाईँले 20 पदमा पढ्नुभयो भने 2:20 मा, तर तिमीहरूको अभिषेक चाहिँ महापवित्रबाट भएको छ, तिमीहरू सबैले सत्य जान्दछौ। अब अभिषेकले चाहिँ के सिकाउँदो रहेछ हामीलाई? सत्य सिकाउँदो रहेछ। सत्य के हो? परमेश्वरको वचन। यस कारणले झुटलाई हामी त्याग्नु पर्यो। पवित्र आत्मा, परमेश्वरको वचन र पवित्र आत्माको सत्यतामा हामी जिउनु पर्छ। अब दोस्रो कुरो, म आज सत्यको कुरोलाई यतिमा यहाँनिर राखौँ, अझै डिटेलमा भन्थेँ, तर दोस्रो पोइन्टमा म तपाईँलाई लैजान चाहन्छु। The second point चाहिँ के अरे? स्पिक ब्लेसिङ, क्यान्सल कर्स। अब एकदमै हामी स्वस्थ भएर जिउनुको निम्ति पहिलो चाहिँ हामी सत्यमा हिँड्ने, झुटलाई त्याग्ने। दोस्रो चाहिँ आशिष बोल्ने, सरापलाई रद्द गर्ने। याद गर्नुहोस् है, तपाईँको जीवनमा आशिष बोल्नुहोस्, सरापलाई रद्द गर्नुहोस्। कसरी? अब कसरी गर्ने त्यो? हामीले यो कुरो पहिला पनि हेरेका थियौँ, तर म तपाईँलाई बाइबलको एउटा खण्डमा लैजान्छु। हितोपदेशको किताबलाई खोल्नुहोस्। हितोपदेश पुरानो नियममा 18:20 र 21 हामी पढौँ। हितोपदेश 18:20 र 21। तपाईँको बाइबल हेर्नु होला। हितोपदेश 18:20 र 21। आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। बुझ्नुभयो?
के बुझ्नुभयो त्यहाँबाट? तपाईँले र मैले जे बोल्छौँ त्यही कुरो हामी कट्नी गर्छौँ। तपाईँले र मैले जे स्वीकार गर्छौँ त्यही कुरो तपाईँ र मेरो जीवनमा हुन्छ। The power of confession, स्वीकारको शक्ति। दिदीबहिनीहरूमा छ नि, कहिलेकाहीँ दिदीबहिनीहरूले भन्छ मरि पो जान्छु कि क्या हो भन्। अब भनिरहनुहोस् त मर्नुहुन्छ। त्यो भनिरह्यो भने त्यसको फल खान्छ मान्छेले। कतिचोटि हाम्रोमा सराप्ने आदत छ नि, यो पड्के चाहिँ भन्छौँ हामी। त्यो तपाईँले त्यो मानिस त प्रभुको रगतले धोइएको मान्छे या प्रभुको सृष्टि कसरी पड्के भयो त्यो? किन त्यो नकारात्मक उसको जीवनमा बोलिराख्नु भएको? अनि हाम्रो नेपालीमा चाहिँ नामहरू राख्ने हाम्रो चलन कस्तो छ भने डल्ली, पुड्की, पुड्के, झ्याम्टे, झोप्रे। तपाईँको छोराछोरी कसरी त्यस्तो छ? त्यो त परमेश्वरको स्वरूपमा बनिएको, किन त्यस्तो नामहरू राख्नुहुन्छ? कसै कसैले निम्रोद भनेर राख्छ नाम। बाइबल पढ्नुहोस् नाम राख्नुभन्दा अगाडि। निम्रोद नाम राम्रो होइन त। निम्रोददेखि मूर्ति पूजाहरू सुरु भएको, मूर्ति पूजक भनेको खास गरी नामहरू जब राख्नुहुन्छ अनि त्यो नाम अनुसारको काम होला नि फेरि उसको। एउटा भाइको नाम छ यहाँनिर गोबर, खास गरी गोवर्धन हो उहाँको नाम चाहिँ गोवर्धन हो, तर सबैले गोबर गोबर भनेर उहाँलाई गोबरै बनाए। बाइबलले के भन्छ त तपाईँलाई र मलाई भने, तपाईँ र मेरो यो मुखको बोलीमा नै जीवन पनि छ अनि मृत्यु पनि छ। अनि जसले यसलाई मन पराउँछ त्यसले त्यसैको फल टिपेर खान्छ, होइन? त्यही त भन्यो हितोपदेश 18:20 र 21 मा, death and life are in the power of the tongue. यो जिब्रो यो हेर्दा त सानो छ, यो बिना त काम धेरै हुँदै हुँदैन फेरि, तर यसैले नै सखाप पनि पार्छ। त्यसकारणले यो जिब्रोलाई कन्ट्रोल गर्नु चाहिँ प्रभुको वचनले भर्नुहोस्। अनि जब प्रभुको वचनभित्र भरिन्छ, अघि पहिलो स्टेपमा हामीले हेरेका थियौँ, प्रभुको वचन र पवित्र आत्माले जब हामी भरिन्छौँ नि, हाम्रो मुखबाट त्यो क्षुद्र बोली वचनहरू निस्किँदैन। यसकारण हामी ब्लेसिङ बोलौँ। म तपाईँलाई बाइबलमा उदाहरण पनि देखाउने छु। स्पिक ब्लेसिङ कन्सिस्टेन्टली, ब्लेसिङ आशिष मात्रै बोलिरहनुहोस्, आशिष आशिष। एकजना उर्लाबारीमा, नेपालको उर्लाबारी, पूर्व नेपालमा एकजना अङ्कल हुनुहुन्छ, अब धेरै वृद्ध हुनुभयो। जहिले पनि उहाँलाई प्रार्थना गर्नु दियो भने उहाँले आशिष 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 भनेर टुङ्ग्याइदिनुहुन्थ्यो। अनि जहाँ पनि जसलाई भेट्यो आशिष, परमेश्वरको आशिष तिमीलाई, पढ्नु परमेश्वरको आशिष तिमीलाई, ठुलो हुनु परमेश्वरको आशिष तिमीलाई। हामी चाहिँ त्यो दसैँतिर दिएको आशिषलाई हेरेर हामी विश्वासीले पनि त्यस्तै नै कपी गरेर ल्याएका छौँ। त्यो दसैँको दिन मात्रै उनीहरूले दिन्छन् त्यो आशिष, तर त्यो आशिष परमेश्वरको आशिषै होइन। त्यो त आशिष त मूर्तिहरूसँग जोडिएको आशिष हुन्छ। र तपाईँले र मैले जान्नुपर्ने कुरा चाहिँ कन्सियसली तपाईँले एकदमै कन्टिन्युली आशिष बोल्नुहोस् आफ्नो जीवनमा। म परमेश्वरको आशिषित छोरा, म परमेश्वरको आशिषित छोरी, मलाई परमेश्वरले आशिषित बनाउनु भएको छ, यीशु ख्रीष्टमा म आशिषित भएको छु। जहिले पनि तपाईँले आशिषका कुराहरू, सरापका कुराहरू इन्कार गर्नुहोस्। स्टे त्यसमै बनिरहनुहोस्। परमेश्वरको वचनसँग तपाईँका कुराहरूको भनाइ चाहिँ एलाइन्ड होस्, मिलोस्। परमेश्वरको वचनको विपरीत प्रार्थना गर्नु हुँदैछ, रुँदै रुँदै प्रार्थना गर्नुभयो अनि सराप्नु हुँदैछ गएर, त्यो कसरी भयो? त्यो प्रार्थनाको उत्तर कहाँ पाइन्छ त अन्त? प्रभुको अगाडि आएर रुँदै प्रार्थना गर्नुभयो, प्रभु यो र त्यो गरिदिनुहोस् भनेर, अनि बादमा गएर चाहिँ फलानालाई, त्यो पड्केलाई, त्यसलाई यस्तो भन्दै सराप्नुहुन्छ। अनि कसरी चाहिँ अनि परमेश्वरको आशिष तपाईँको जीवनमा भयो त? त्यहाँ शैतानले मौका पाउँदैन। यस कारणले आत्मिकी जीवनमा स्वस्थ भएर जिउनुको निम्ति यो जिब्रोलाई सम्हाल्नुपर्छ प्रियहरू। यो जिब्रो सम्हाल्यो भने सारा संसार सम्हालिन्छ। यस कारणले गर्दाखेरि प्रभुको वचन, त्यही कारणले मैले भने नि, यो जिब्रोलाई पवित्र बनाउने प्रभुको वचन, यो मनलाई पवित्र बनाउने प्रभुको वचन, यो दिमागलाई पवित्र बनाउने परमेश्वरको वचन।
हाम्रो जीवनलाई पवित्र राख्ने परमेश्वरको वचन, हाम्रा सोचलाई पवित्र राख्ने परमेश्वरको वचन, हाम्रो आँखालाई पवित्र राख्ने परमेश्वरको वचन, हाम्रो हातलाई पवित्र राख्ने परमेश्वरको वचन, हाम्रो खुट्टालाई नराम्रो ठाउँमा हिँडेर जानदेखि रोक्ने परमेश्वरको वचन। परमेश्वरको वचनको स्ट्यान्डर्डमा तपाईँले र मैले जिउने र सत्यमा जिउने, झुटलाई त्याग्ने, आशिष बोल्ने, सरापलाई इन्कार गर्ने, तब हामी स्वस्थ भएर जिउन सक्छौँ। तपाईँलाई थाहा छ, वचन बोल्दा आशिष हुन्छ भने वचन बोल्दा मान्छे सरापित पनि हुन्छ। भन्नुको अर्थ परमेश्वरको वचन बोल्दाखेरि सकारात्मक स्वीकार गर्दा हामी आशिषित हुन्छौँ भने नकारात्मक स्वीकारले हाम्रो जीवनमा सराप पनि ल्याउँछ। त्यस कारणले त भन्यो त, यही जिब्रोमा तिमीहरूले, यही मुखबाट तिमीहरूले आशिष बोल्छौ, यही मुखबाट तिमीहरूले सराप बोलिराखेका हुन्छौ। अब जसले जे बोल्छ त्यसको फल खान्छ भनेको छ, जसले जे रोप्छ त्यसको कटनी गर्छ भनेको। सराप रोप्यौँ भने सरापको फलहरू नै आउँछ, आशिष रोप्यौँ भने आशिषका फलहरू नै हामी खान्छौँ। त्यस कारणले बाइबलले भन्छ हामी चाहिँ सराप होइन आशिष बोल्नेमा हौँ। ओके, म तपाईँलाई नम्बर गिन्तीको किताब 6 अध्याय खोल्नुहोस् पुरानो नियममा। गिन्तीको किताब 6 अध्यायको 22 देखि लिएर 27 पद हामी पढ्छौँ। त्यहाँनिर पुजारीहरूले इजरायलीहरूलाई दिएको आशिषको विषयलाई लिएर छ। 6 को 22 देखि लिएर 27 सम्म पाउनुभयो। गिन्ती 6 को 22 देखि लिएर 27 सम्म पुजारीहरूले दिने आशीर्वाद। इजरायलीहरूलाई त्यो समयमा यसरी पुजारीहरूले आशिष दिन्थे, आशिषको कुरोको प्रनाउन्स गर्थे, घोषणा गर्थे। के भनेको छ त्यहाँ? परमप्रभुले मोसालाई भन्नुभयो, हरुन र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु। के भनेको रहेछ त? ती पुजारीहरूले इजरायलीहरूलाई आशिष दिँदा के भनेछन् त? परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै तिमीहरूले इजरायलीमाथि मेरो नाम कायम राख्नेछौ र म तिनीहरूलाई आशिष दिनेछु। आशिष बोल्नुहोस् यसरी, परिवारमा आशिष बोल्नुहोस्, चर्चमा आशिष बोल्नुहोस्, आफ्नो जीवनमा आशिष बोल्नुहोस्। तपाईँ र म पुजारी हौँ नयाँ नियममा। पुरानो नियममा पुजारीहरू थिए, ती पुजारीहरूले ती जातिहरूमाथि आशिषको घोषणा गर्थे भने आज नयाँ नियममा आएर पुजारीहरू तपाईँ र म हौँ। बाइबलले के भन्छ भने हामी परमेश्वरका राजकीय पुजारीहरू हौँ। अब हाम्रो जीवनमा आशिष हामी बोल्न सक्छौँ, परमेश्वरको आशिष, मेरो जीवनमा आशिष, मेरो जीवनमा अनुग्रह, मेरो जीवनमा परमेश्वरको छुटकारा। बुझ्नुभयो? Speak life. के बोल्ने त आशिषमा? जीवन बोल्ने, मृत्यु होइन, जीवन। ए यो बेकामे, पढ्नु पनि छैन, लठुवा, यस्ता शब्दहरू होइन, लठुई, यस्ता शब्द बोल्छ हाम्रो नेपालीहरूले। बुद्धु, हामी जे बोल्छौँ उसले त्यही नै त पाउँछ। खोइ दिमागमा नपसेको हो कि यसको? तारे जमिन हेर्नुहोस् फिल्म, तारे जमिन हेर्नुभयो? कसले हेर्नुभयो हिन्दी फिल्म तारे जमिन? संसारले त त्यस्तो कुराहरू शिक्षा दिन्छ भने तपाईँले र मैले त प्रभुको वचन, तपाईँ र मेरोमा त प्रभुको वचन छ नि। त के गर्ने? ऊ बुद्धु नै किन नहोस्, तर स्पिक लाइफ, जीवन बोल्नुहोस् उसमा। ऊ राम्रो छ, ऊ ज्ञानी छ, उसले सक्छ, परमेश्वरले ज्ञान दिनुभएको छ उसलाई, परमेश्वरले दिनुभएको छ बुद्धि उसलाई। स्पिक ब्लेसिङ, आशिष बोल्नुहोस् उसको जीवनमा। Declare God's promises over your life and your family. आफ्नो जीवनमाथि पनि परमेश्वरको आशिषको घोषणा गर्ने, जीवनको घोषणा गर्ने, परमेश्वरका प्रतिज्ञाको घोषणा गर्ने, परिवारमा, नानीहरूमा, मण्डलीमा, आफ्नो श्रीमानमा, श्रीमतीमा। मेरो श्रीमान त जडा, अब जडै भइरहन्छ नि तपाईँको श्रीमान। मेरो श्रीमती त खालि अर्कोसँग मात्रै लाग्छ। अनि तपाईँ बोल्दै बाहिर गाउँदै हिँड्नुहुन्छ त लाग्दैन कि कसो हो? कि साह्रो निकै कठोर हुँदैछ कि मैले बोलेको यो कुराहरू?
जो कुरो चाहिँ तपाईँ र मेरो मुखले बोल्दैछौँ नि, त्यही कुरो तपाईँ र मेरो जीवनमा हुन आउँदैछ। अनि सबैको अगाडि श्रीमानलाई मान्छेहरू आएर बसेको ठाउँमा तिमी जस्तो त भन्दै गाली गर्यो। अब त्यो सबैको अगाडि चाहिँ उसलाई कस्तो भयो होला? त्यो भरे गइसकेपछि, सबै गइसकेपछि भन्दा पनि त हुन्थ्यो बिचरा उसलाई। एकजनाले भन्थ्यो, लोग्ने मान्छेलाई चाहिँ त्यहाँ चोट लाग्छ अरे जब उसको इज्जत हुँदैन अरे। स्त्री मान्छेलाई चाहिँ त्यहाँ चोट लाग्छ जब उसले आफ्नो लोग्नेलाई अर्कोसँग देख्छ। यस कारणले गर्दाखेरि कहाँबाट बिग्रेको छ यो सबै कुराहरू? यो मुखले। कहाँबाट बिग्रेछ, कहाँबाट नाश ल्याएको छ शैतानले? यो मुखले। तपाईँ र मैले बोल्नु नजान्दाखेरि, तपाईँले र मैले प्रभुको वचनलाई स्वीकार नगरेको कारणले गर्दाखेरि। एकजना, मैले त पहिला पनि तपाईँहरूलाई सेयर गरेँ, एउटा मण्डलीमा एकजना दाजु हुनुहुन्थ्यो, अनि दिदी चाहिँ एकदमै राम्रो प्रभुमा, तर त्यो दाजु चाहिँ यति साह्रो वाक्कै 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 वाक्कै, त्यो दिदी पनि वाक्कै भएको, जहिले पनि रुन्नुहुन्थ्यो, जहिले पनि प्रार्थना माग्नुहुन्थ्यो। अनि मैले उहाँलाई एक दिन टिप्स सिकाइदिएँ। टिप्स भनेको चाहिँ यसो गर्नुहोस् है भनेर सिकाइदिएको थिएँ। राति सुतेको बेला तपाईँ, अरू बेला त ऊ अब हुँदैन, तपाईँसँग राम्रो प्रकारले उसले सुन्दैन, तर राति सुतेको बेला उसको छातीमा या उसको शिरमा हात राखिकन परमेश्वरको वचनको घोषणा गर्नुहोस्। उसको जीवनमा परमेश्वरको वचनको सत्यतालाई घोषणा गर्नुहोस्। मातेर जडानी भएर आए तापनि तपाईँले मेरो श्रीमान चाहिँ राम्रो छ, मेरो श्रीमान चाहिँ प्रभुले बनाएको, मेरो श्रीमानमा चाहिँ परिवर्तन छ, मेरो श्रीमान चाहिँ परमेश्वरको दृष्टिमा सही तरिकाले हिँड्नेछ, घोषणा गर्नुहोस्। डेली घोषणा गर्नुहोस् उसको जीवन। अनि अरूको अगाडि गएर यो कुरो बोल्न छोड्नुहोस्। गर्नुहुन्छ? यो बलिदान दिन सक्नुहुन्छ तपाईँले भने गर्छु पास्टर बाबु, गर्नुहोस् ल। अनि हेर्नुहोस् त्यसको प्रतिफल तपाईँले केही समयपछि। साँच्चै नै तपाईँलाई थाहा छ, उहाँले बेसी पनि गर्नु भएन, 2-2.5 महिना गरेपछि त्यो बाघ जस्तो श्रीमान ढुकुर जस्तो सुदो न सुदो भएर चर्चमा खुरु खुरु आउन थाल्यो, रक्सी खान छोड्यो, आफ्नो श्रीमतीलाई माया गर्न थाल्यो, आफ्नो नानीहरूलाई माया गर्न थाल्यो, आफ्नो श्रीमतीलाई गर्न खोजेको कुराहरू उसले गर्न दिनु थाल्यो। अनि उसले भन्नु थाल्यो, परमेश्वरको वचनमा र परमेश्वरको वचनको स्वीकारमा भएको शक्ति चाहिँ कति ठुलो रहेछ भन्ने कुरो मैले आफ्नै जीवनमा अनुभव गरेँ पास्टर भाउ भनेर उसले गवाइदिन्थ्यो। अनि अरूलाई, अरू दिदीबहिनीहरूलाई उसले भन्थ्यो, जस्तै किन नहोस् तपाईँको श्रीमान या श्रीमती जस्तै किन नहोस्, वचन घोषणा गर्नुहोस्, परमेश्वरको प्रतिज्ञाहरू घोषणा गर्नुहोस्। नानीहरूको जीवनमा पनि त्यही हो। अरू आएर बसेपछि, अरू आएर बसिसकेपछि के गर्नु, छोराछोरीको कुरा गर्न थालिहाल्यो त्यहाँदेखि आमा बाउ। अनि कसरी, अनि सुन्छ नि त, तिमीले मलाई बिग्रेको भनेको, ला म पनि अब बिग्रिदिन्छु भन्दै झन् साह्रो बिग्रिन्छ त्यहाँदेखि, किनभने वचनै त्यस्तो बोलेको छ, अनि बिग्रिने खालको, अनि बिग्रिँदैन। यो आउँदा पनि यस्तो गर्यो, यो आउँदा पनि यस्तो गर्यो, अर्को आउँदा पनि यस्तो गर्यो। अलिक अरे बाबु अलि राम्रो कुरो त भनिदेऊ, एक दुईवटा कुरा राम्रो कुरो भनिदेऊ त उसलाई पनि लाग्यो मेरो आमा बाउले, मेरो बाउले, मेरो आमाले मेरो बारेमा राम्रो भनिदिँदैछ भनेर। यस कारणले गर्दाखेरि स्पिक ब्लेसिङ, आशिष बोल्नुहोस्, आशिष घोषणा गर्नुहोस्, जीवन घोषणा गर्नुहोस्। नराम्रो देख्दा देख्दै पनि भन्नुहोस्, त्यस्तो होइन, उसलाई बनाएको त्यस्तो होइन, ऊ त्यस्तो होइन। परमेश्वरले उसको जीवनमा काम गर्छ है। Cancel curse. Curse is a simply opposite of blessing. सराप के हो? आशिषको उल्टो हो नि त, होइन? वचनले नै आशिष बोल्छ भने त्यही वचनले सराप पनि त बोल्दो रहेछ नि त। यही मुखमा वचन मतलब आशिष पनि हुँदो रहेछ, यही मुखमा सराप पनि हुँदो रहेछ। अब भन्नुहोस्, आजदेखि यो मुखले चाहिँ यसो गर्नुहोस्, तपाईँ जहाँनिर हुनुहुन्छ आफ्नो ठाउँमा यो प्रोफेटिक एक्ट गर्नुहोस्, अहिले यो घोषणा गर्नुहोस्, आजदेखि उसो यो मुखले चाहिँ सराप पटक्कै बोल्दैन, आजदेखि उसो चाहिँ यो मुखले चाहिँ आशिष र जीवन मात्रै बोल्छ, त्यो घोषणा गर्नुहोस्। अनि गएर श्रीमानलाई या श्रीमतीलाई या नानीहरूलाई या जो पनि होस्, तपाईँको छेउमा काम गर्नेहरू जो पनि हुन्छ, कोसिस गर्न थाल्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, परमेश्वरले विजय दिनुहुन्छ तपाईँलाई।
मेरो आफ्नो जीवनमा पनि मेरो गवाई पनि छ, तपाईँलाई सेयर गरौँला पढाउँदै जाँदा कुनै दिन। र बितेका दिनहरूमा तपाईँ र मेरो जीवनमा सरापहरू बोलिएको होला। यसरी पनि भन्नुहोस्, बितेको दिनमा मेरो आमा बाउले मेरो जीवनमा सराप बोलेको थियो होला। बितेको दिनमा मेरा साथीहरूले मलाई बुली गरेर मलाई के के भनेको थियो होला। यी सबै कुरोलाई म रद्द गर्दछु। कुनै कुरो छैन मेरो जीवनमा, मलाई प्रभुले विजय दिनुभएको छ। यसरी घोषणा गर्नुहोस्, क्यान्सल गर्नुहोस् त्यो सरापहरूलाई। कतिचोटि हामी आफैले सराप बोलिराखेको हुन्छ हामीलाई, के म त अब किन आप त्यो परमेश्वरलाई किन चुनौती दिनुहुन्छ तपाईँ? हामी किन दिनु? परमेश्वरले त बनाएको पो त, के म त परमेश्वरको छोरा भन्नुहोस् न। अनि ऐनामा हेऱ्यो, ए अनुहार पनि कच्याक कुचुक्कै परेको, के खालको हो मेरो अनुहार त। आफूलाई किन तुच्छ सम्झिनु भएको? तपाईँलाई परमेश्वरले बनाएको होइन, परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिनु भएको होइन तपाईँ। तपाईँ जति डेन्टिङ पेन्टिङ गर्नुहोस् न, करोडौँ रुपियाँको तपाईँले कस्मेटिक ल्याएर लगाउनुहोस्, तपाईँ कहिले पनि राम्रो बन्दैन कस्मेटिकले। त्यो संसार हो, संसारको लागि मात्रै हो। तर तपाईँलाई र मलाई परमेश्वरले उहाँको स्वरूप र प्रतिरूपमा सुन्दर बनाउनु भएको छ नि त। त्यो सुन्दरता चाहिँ पहिलो प्राथमिकता राख्नुहोस्। आफूलाई हेरेर नकोस्नुहोस्। आफूलाई हेरेर कतिजनाले कोसेर आफूमाथि शराब बोलिराखेको छ। इन्कार गर्नुहोस् त्यस्ता कुराहरूलाई। म परमेश्वरको छोरा, परमेश्वरको स्वरूपमा बनिएको, म परमेश्वरको छोरी, परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिएको, इमेजमा बनिएको भन्नुहोस्। कति राम्रो हो रिचर्ड त, ऐनामा हेरेर आफूलाई हेरेर भन्नुहोस्, कति राम्रो त परमेश्वरको स्वरूपमा बनिएको, हेर्दाखेरि त कति ह्यान्डसम देखिएको। यसरी स्वीकार गर्नुहोस् न। अर्कोले भन्नुभन्दा आफू भन्नुहोस् पहिला, म ह्यान्डसम भन्नुहोस् पहिला, म ब्युटी एकदमै सुन्दरी छु भन्नुहोस्। अनि अरूको अगाडि पनि म सुन्दरी भन्नुहोस् न, के त अरूले जेसुकै भन्नुहोस् न, तपाईँ सुन्दरी नै हो, तपाईँ सुन्दरै हो, किनभने प्रभुले तपाईँलाई र मलाई सुन्दर बनाउनु भएको छ। मान्छेले जेसुकै भन्नुहोस् न, के कसो होइन। त्यस कारणले गर्दा आफूमाथि शराब नबोल्नुहोस्। कतिचोटि हामी आफूमाथि, मैले यहाँ यसो लेखेको छ, sometimes we have cursed our self in the past. बितेका दिनहरूमा हामीले शराब बोल्यौँ होला हाम्रो आफ्नै जीवनमा। Or curse our self by words speak in the present. अहिले पनि यो समयमा पनि हामी शराब बोलिराखेको होला। अरूको जीवनमा छोड्नुहोस्, आफ्नै जीवनमा आफै बोलिराखेको होला। इन्कार गर्नुहोस् त्यस्तो कुरोलाई, क्यान्सल गर्नुहोस् त्यस्तो कुराहरूलाई। तब परमेश्वरले तपाईँलाई एउटा स्वस्थ आत्मिकी जीवन, पूर्ण चङ्गाईको, स्वस्थ, इमोसनली हिल्ड आत्मिकी जीवनमा जिउन सहायता गर्नुहुनेछ। अनि बाइबलका केही पात्रहरू म तपाईँलाई देखाउन चाहँदै थिएँ। एउटा कुरो, याबेज भन्ने बाइबलमा एउटा व्यक्ति छ, अङ्ग्रेजीमा जाबेज भनेर भनिन्छ। उसको आमा बाबुको नामहरू भनेको छैन। पहिला इतिहास 4:9 र 10, पहिला इतिहास, यो कुरो भनेर म आज रोक्छु र त्यहाँबाट फेरि अर्कोचोटि म त्यहाँबाट कन्टिन्यू गर्नेछु ल। आज चाहिँ हामी यहाँनिर नै रोक्नेछौँ। पहिला इतिहास 4:9 र 10 खोल्नुहोस्। पहिला इतिहास 4:9 र 10 हामी पढौँ ल। पहिला इतिहास 4:9 अनि 10। ओके। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मनका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। त्यस बेला यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। यहाँ याबेस भन्ने व्यक्ति छ अनि युदाको प्रान्तमा। अब यसको आमाको नाम के हो, बाबुको नाम के हो त्यो भनेको छैन, तर उसको आमाले चाहिँ वेदना भएको बेला, दुःख भएको बेला, पेन भएको बेला जन्माएको कारणले गर्दाखेरि त्यो वेदना, पेन भनेर चाहिँ उसको नाम याबेसको अर्थ चाहिँ त्यो हो। तर याबेस चाहिँ अरू दाजुभाइहरू भन्दाखेरि एकदमै अलग्गै थिए भनेर बाइबलले भन्छ। अनि उनले कसरी घोषणा गरेका छ आफ्नो जीवनमाथि भने, परमेश्वर, उनले के भनेका छन् भने, परमेश्वर, इजरायलीहरूका परमेश्वर, बिन्ती छ मलाई आशिष दिएर, उसले भन्छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस्, मलाई जोखिमबाट जोगाउनुहोस्। यसरी घोषणा गर्नुपर्छ हामीले जीवनमा। प्रभु मलाई ठुलो मेरो यो दर्शन छ, दिनुहोस् मलाई, माग्नुहोस् न, प्रभुलाई गएर माग्नुपर्छ। मेरो टेन्ट, मेरो इलाकाहरू बढाइदिनुहोस्, मेरो आत्मिक इलाका बढाइदिनुहोस्, मेरो सामाजिक इलाकाहरू बढाइदिनुहोस्, मेरो मनको इलाकाहरू बढाइदिनुहोस्, अनि म माथि दया गर्नुहोस्, मलाई जोखिमबाट बचाउनुहोस्, मलाई कुनै चोटहरू नलागोस्। उसले यही भनेको छ, मेरो बिन्ती छ, मेरो बिन्ती सुन्नुहोस् परमेश्वर। उसलाई पुरा भरोसा छ मेरो परमेश्वरले सुन्नुहुन्छ। अनि साँच्चै यो याबेसले गरेको प्रार्थना तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। याबेसले आफ्नो जीवनमा बोलेका कुराहरू, उसले आफ्नो जीवनमा घोषणा गरेको कुराहरू हामी देख्छौँ। अनि ऊ के भनेको छ त्यहाँनिर तपाईँले त्यहाँ पढ्नुभयो भने ऊ सबै भाइहरूको अगाडि एउटा अनरेबल, बुझ्नुभयो कि भएन, आदरणीय गनियो भनेको छ, रेस्पेक्टेड बाई फ्यामिली, परिवारबाट पनि आदरणीय गनियो। त्यहाँनिर म पेनमा जन्मेको, दुःखमा जन्माएको मेरी आमाले, म दुखी मान्छे भनेन नि उसले यहाँनिर। तर उसले के भन्यो, हे परमेश्वर तपाईँको हात म माथि राखिदिनुहोस्, हे परमेश्वर मेरो इलाकाहरू बढाइदिनुहोस्, हे परमेश्वर तपाईँको अनुग्रहले मलाई ढाक्नुहोस्। आशिष, आशिष बोल्ने। हामी परमेश्वरका छोराछोरी भएको कारणले गर्दा, परमेश्वरका मानिसहरू भएको कारणले गर्दा परमेश्वरको आशिषको माइने कति राख्छ भन्ने कुरो बुझ्नु पर्यो हामीले यो सत्यतालाई। त सराप तपाईँ र मेरो लागि त्यसलाई रद्द गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा बोलेको सरापहरू रद्द गर्नुपर्छ प्रभुको वचनमा भएर। आज मैले तपाईँलाई दुईटा कुरो त यो कम्प्लिट गरेको छुइनँ यो पोइन्टलाई। पहिलो कुरो मैले भने झुटलाई त्याग्नुहोस्। तपाईँको जीवनमा भएको झुट या मेरो जीवनमा भएको झुट हामी त्यागौँ र परमेश्वरको सत्यताको वचनको सत्यता र पवित्र आत्माको अभिषेकमा भएर हाम्रो जीवन जिउँ। दोस्रो कुरो आशिष बोलौँ हाम्रो आफ्नो जीवनमा अनि सरापलाई त्यागौँ। सरापलाई हामी हाम्रो जीवनमा सरापलाई इन्कार गरौँ र परमेश्वरको आशिष, जसरी पुजारीले गिन्ती 6 अध्यायमा हामीले पढ्यौँ, जसरी पुजारीले इजरायलीहरूलाई आशिषको कुराहरू बोले, त्यसरी तपाईँ र म हामी पुजारी हौँ। आफ्नो जीवनको लागि हामी आशिष बोलौँ, परमेश्वरको आशिषलाई प्रनाउन्स गरौँ हामीहरू। अर्को बाइबलको उदाहरण छ एकदमै राम्रो, बालम र बालकको। बालक राजा, मोयाबको राजा बालकले बालम अगमवक्तालाई भनेको कुराहरू के हामीलाई तैँले यसरी आएर सहायता गर अनि इजरायलीहरूलाई सराप दे, इजरायलीहरूको विरुद्धमा अगमबाणी गर भनेर गरेको। तर बालमले चाहिँ इजरायलीहरूको बारेमा उसले सराप र विरोधमा अगमबाणी बोल्दैन, तर उसले आशिषको कुरोहरू बोल्छ। त्यो अर्को म तपाईँलाई गिन्तीको किताबमै छ, त्यो म अर्कोचोटि तपाईँलाई त्यो बाइबलको पात्र म देखाउनेछु। आज यी दुईटा कुराहरूमा फर्स्ट पोइन्ट हामीले हेऱ्यौँ, दोस्रो पोइन्टमा छौँ हामी। त नेक्स्ट टाइममा म यहीँबाट बालम र बालकको कहानीबाट म तपाईँले गिन्ती 23-24 मा तपाईँले 22, 23, 24 मा तपाईँले पढ्न पाउनुहुन्छ। पढ्नुहोस्, होमवर्क गर्नुहोस् तपाईँले त्यहाँ गएर। एकदमै राम्रो कथा छ त्यहाँनिर, कहानी बाइबलमा त्यहाँ छ बालक र बालमको विषयलाई लिएर। हुन्छ, ल म आज यहीँ नै राख्छु। प्रभुले तपाईँहरूलाई र मलाई आशिष दिउन्।